सरकारले ल्याएको सडक विस्तारको योजनापछि सडक फराकिलो होला र सुविस्ताका साथ यात्रा गर्न र हिँड्न पाइएला भनेर काठमाडौँवासीले सपना देखेको धेरै भइसक्यो। तर वर्षायामको हिलो र हिउँदयामको धुलोले कहिले छोडेन काठमाडौँवासीलाई। सडक विस्तार गर्ने नाममा सुरु भएको निर्माण कार्यले गति नपाउँदा आजित परेका सर्वसाधारणले सरोकारवाला निकायको ध्यान यसतर्फ जानुपर्नेमा जोड दिएका छन्।
धेरै गाह्रो यो बाटोले गर्दाखेरि, कति भइसक्यो बन्न, अलिकता बन्छ त्यसरी छोड्छ, फेरि बनाउने छोड्ने, गाडीलाई पनि प्रब्लम, मान्छे पैदल यात्रीलाई पनि प्रब्लम, झन् अब पानी पर्यो, यति धेरै गाह्रो भएको छ यो बाटोले गर्दाखेरि।
सपाङ्गलाई नै हम्मे हम्मे परेको बाटोमा अपाङ्गता भएकालाई हिँड्न त झनै कष्टप्रद छ।
गाह्रो कुरा भनेको चाहिँ हाम्रो यो हामीलाई हिँड्नको लागि अपाङ्गता भएकाहरूका लागि चाहिँ एकदमै गाह्रो भयो। यहाँ काहीँ हिँड्न डुल्नको लागि पनि समस्या पर्यो। अब साथीहरूलाई लिएर हिँड्नुपर्ने अवस्था हुन्छ हामीलाई।
विस्तार गरिएका सडक समयमै बनाउन नसक्दा मात्र होइन, खानेपानीको पाइप बिछ्याउन र ढल निर्माणको काम समेत पूरा हुन नसक्दा सडकको अवस्था लथालिङ्ग बनेको हो। भत्काइएका सडक निर्माण कार्य साउन मसान्तसम्म सम्पन्न हुने दावी गर्दै आएको सडक विभागले भूकम्पको कारण देखाउँदै निर्माण कार्य असोज कार्तिकसम्म लम्बिन सक्ने बताउँछ।
र हाम्रो नेपालमा वैशाख चैतदेखि असारसम्म मुख्य काम गर्ने सिजन हो र त्यो सिजनमा चाहिँ महाभूकम्प र त्यसमाथि त्यसको क्षतिको विवरण लिनलाई कर्मचारीहरू गएकाले काम हुन सकेन। अब यो वेदर राम्रो भयो भने छिटै हुन्छ, वेदर राम्रो भएन भने ढिलो हुन्छ। तर चाहिँ ढिलोमा असोजभन्दा असोज कार्तिक असोजमा सिद्धिन्छ, काम सिद्धिन्छ।
त्यसो त काम गर्ने मुख्य जिम्मेवारी पाएको सडक विभागले काम नगरेको पनि होइन, तर कामको गति सुस्त हुँदा खाल्डा खुल्डी र साँघुरा सडकमा सवारी चलाउनु पर्ने र हिलो अनि धुलोको परवाह नगरी पैदलै हिँड्नुपर्ने नियति सर्वसाधारणमाथि थोपरिएको छ। काम गर्दा प्रक्रिया अनुसार काम गर्नुपर्ने हुनाले पनि काममा ढिलाइ भएको स्वीकार गर्छ सडक विभाग।
विपत्तिले गर्दा ढिलो भएको, महाभूकम्पले गर्दा ढिलो भएको, न त त्यो बाटो अहिलेसम्म हुन्थ्यो। अर्को कुरा के यहाँले बुझ्यौँ भने धेरै स्टेक होल्डरहरू छ यसमा। त्यसले गर्दाखेरि अब घर भत्केपछि, बिजुलीको पोल सारेपछि, टेलिफोनको लाइन सारेपछि, यी सब भएपछि सडक बन्यो।
बाटो फराकिलो बनाउन मापदण्ड विपरीतका संरचना भत्काउने कामलाई तीव्रता दिए जस्तै सडक निर्माण कार्यलाई पनि जोडतोडका साथ सम्पन्न गरे हिलो र धुलोसँगै असुरक्षित यात्राको सामना गर्नुपर्ने सर्वसाधारणको पिरलो टुङ्गिने थियो कि?
बाटोकै कारण सर्वसाधारणले सास्ती खेपेको धेरै समय भइसक्यो, तर पनि सरकारवाला निकायले काम गरेको भने पनि द्रुत गतिमा काम हुन नसक्दा सर्वसाधारणको सास्ती बढेको बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा गरिमा राणा, काठमाडौँ।